नमस्कार, शुभ बिहानी। अहिले नोभेम्बरमा सुक्खा दिनहरू भएको बेला नै मैले यो भिडियो बनाएर हाल्दैछु। विशेष गरी अर्को एउटा अपिल लिएर सिक्किम सरकार अनि जुन चाहिँ सिक्किम मिल्क युनियन छ उहाँहरूको लागि यो भिडियो बनाउँदैछु। मैले अब यसरी सिक्किममा घुम्दाखेरि चाहिँ के महसुस गरेँ भने, अनि हाम्रो सिक्किममा अब टुरिज्म सेक्टर पनि एकदमै प्रब्लम भइरहेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि government jobs also are drying up अघि। अनि विशेष गरी त अब कृषिमा, दुध उत्पादनमा लागि पर्नुपर्ने स्थिति छ। तर अहिले चाहिँ के भइरहेको महसुस भयो भने, जस्तै जुन चाहिँ गभर्मेन्टले एउटा नीति अपनाएको छ कि पहिला मानिसहरूले एउटा दुईटा गाई राखेर पनि उहाँहरूले आफ्नो दुध चाहिँ डायरीलाई दिने गर्थ्यो। तर अहिले चाहिँ त्यसमा फेरबदल भएर चाहिँ क्लस्टर 100 जनाको क्लस्टर बनाएपछि चाहिँ त्यहाँबाट चाहिँ दुध दिने भन्ने जुन चाहिँ एउटा नीति रहेछ, मलाई थाहा थिएन, यो मैले भर्खरै मात्रै चाल पाएको। त्यसो गर्दाखेरि चाहिँ अब क्लस्टर गाई पाल्नेले पनि त्यो क्लस्टर 100 जनाको क्लस्टर हुनु नसक्दाखेरि चाहिँ उहाँहरूको दुध पठाउनु, दुध दिन उहाँहरूलाई गाह्रो पर्दै रहेछ अघि। अनि त्यस कारणले गर्दा सरकारले यसमा अलिकति नियम चेन्ज गरेर एकजनाले एउटा दुईटा गाई पालेको छ भने पनि उहाँहरूको पनि दुध लिइदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्यो अघि। अर्को कुरा के भने, जस्तै बर्खा ऋतुमा चाहिँ पानी पर्दाखेरि सपोज कहीँ पनि एकछिनको लागि, एक दिनको लागि बाटो बन्द भयो अरे, त्यति बेला जस्तै हाम्रो जति पनि भेजिटेबल भेन्डर्सहरू हुनुहुन्छ, सब्जी विक्रेताहरू हुनुहुन्छ, उहाँहरूले त्यसै पनि डिस्प्यारिटी छ। अब सिलगढीमा हिजो अस्ति म आउँदा 50 रुपियाँ कोपी थियो, यहाँ आउँदा त्यो कोपीको दाम अलमोस्ट डबल हुन्छ अघि। अहिले त बाटो खुल्ला छ, तरै पनि बर्खायाममा चाहिँ के हुँदो रहेछ भने सिलगढीबाट यता आउने बाटो बन्द भयो अरे अघि। बाटो बन्द हुनु साथ यहाँ सब्जीको दाम एकदमै बढ्छ है। त के हुँदो रहेछ भने अब सब्जीको त उहाँहरूले स्टक ल्याएर राख्नु भएको छ भने पनि उहाँहरूले बजारमा बाटो बन्द छ भनेर सब्जीको दाम बढाउनु भयो। तर जो चाहिँ गाई पालनमा लाग्नु भएको छ उहाँहरूको पनि त गाईकोले चारो त खान्छ नि त, त्यो चारो पनि बाहिर ल्याउँदाखेरि, बाटो घुमाएर ल्याउँदाखेरि त्यो पनि महँगो पर्छ। तर डायरीले चाहिँ अब अहिले 41 रुपियाँदेखि 72 रुपियाँसम्म चाहिँ सिक्किम मिल्क युनियनले दिँदो रहेछ अघि। त्यसले चाहिँ त्यो जुन चाहिँ गाईको चारो दिएर जुन चाहिँ गाई पालिएको हुन्छ उहाँहरूलाई चाहिँ त्यो कम्ती गाई राख्नेहरूलाई चाहिँ त्यसले चाहिँ एकदमै पोसाएको छैन भन्ने जानकारीमा आयो है। हुन त गभर्मेन्टले सब्सिडी पनि दिन्छ, तर उहाँहरूले धेरैजना गाई पाल्ने मानिसहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूको चाहिँ के रहेछ कुरा भन्दाखेरि चाहिँ बरु जुन चाहिँ यो वर्षा ऋतुमा चाहिँ त्यो बाटो बन्द भएको बेलामा, चारोहरूको दाम महँगो भएको बेलामा चाहिँ बरु दुधको दाम बढाइदिनु होइन। जस्तै अहिले उहाँहरूले प्रोक्योर गर्नुहुँदैछ 41देखि, अब फुल फ्याट चाहिँ 72मा अरे, तर फुल फ्याट चाहिँ कहिले पनि पुग्दैन अघि। त्यस कारणले एभरेजमा 45 टु सम्म पाउँदो रहेछ उहाँहरूले। तर अब बेच्ने त सिक्किम मिल्कले 75 रुपिस पर लिटर, अनि यो अमुल गोल्डहरू अहिले 81 रुपिस र 83 रुपिस पर लिटर छ। उहाँहरूको अब प्रोजेक्टलाई भायबल बनाउनलाई उहाँहरूले अलिकति त राख्छ नै होइन, तर जसले चाहिँ खेत दुध उत्पादन गर्दैछ उहाँहरूलाई पनि अलिकति वृद्धि गरिदिनु भयो भने चाहिँ गाई पालनमा लाग्ने थियो होला हाम्रो युवावर्गका भाइ बहिनीहरू जस्तो लाग्छ। अनि अर्को विशेष कुरा चाहिँ के भने हामीले होइन, मैले अस्ति दिल्लीतिर गुरगाउँतिर हेर्दाखेरि चाहिँ यो घिउको जुन चाहिँ उत्पादन हुन्छ अघि, यहाँनिर अहिले घिउ 650, 700, 800 हेरी हेरी छ, दोकान हेरी हेरी, मान्छे चिनाजाना हेरी हेरी 650 देखि 800 900 सम्म घिउ पाइन्छ। तर मैले योपालि एउटा घिउ देखेको थिएँ, गाईको घिउ, त्यो चाहिँ A1 grade गरेको रहेछ अघि। त्यो चाहिँ there must be a system जसले चाहिँ A1 grade गरेर चाहिँ दिन्छ। अब हाम्रो त टोटल राज्य नै अर्ग्यानिक भनेर प्रसिद्ध छौँ नि त, भनेपछि हाम्रो पनि घिउलाई A1 grade कसरी गर्नुपर्छ त्यो पनि हाम्रो जति पनि उद्यमी नै भनौँ अघि उहाँहरूलाई तपाईँहरूले बताइदिनु भयो भने चाहिँ कमसे कम उहाँहरूले आफ्नो घिउलाई A1 grade गरेर या मिल्कलाई पनि A1 grade गरेर बेच्नुभयो भने चाहिँ त्यहाँ चाहिँ एकदमै फाइदा हुँदो रहेछ। किनभने A1 ग्रेडको घिउ चाहिँ अलमोस्ट 4800 to 5000 rupees per kilo बिक्दो रहेछ। अब यो मैले त्यसको होल प्रोसेस त मैले के हो कसो हो हेरिनँ, तर मैले चाहिँ त्यहाँ घिउ बेचेको देख्दाखेरि चाहिँ कति पर्दो रहेछ भनेर हेर्दाखेरि सोद्धाखेरि चाहिँ त्यो चाहिँ अलमोस्ट 4800 5000 सम्म बिक्दो रहेछ। अनि मानिसहरूले दिल्लीमा A1 भनेर उहाँहरूको त्यो भएपछि उहाँहरूले निर्धक्क भएर किन्नु हुँदो रहेछ। अनि हाम्रो यहाँको सरकारले पनि हाम्रो जति पनि दुध उत्पादन गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो कसरी गर्नुपर्छ तपाईँहरूले पनि उहाँहरूलाई ट्रेनिङ दिएर गर्नुभयो भने अन्य काम नगरी बस्ने मानिसहरू या त पढे लेखेका मानिसहरू पनि यसपट्टि लाग्छ होला भन्ने मलाई लागेर यो भिडियो बनाएको। अनि सरकारले यसमा अलिकति हेरविचार गरिदिनुहुन्छ भन्ने आशा साँचेकी छु। त्यति भन्दै आज तपाईँहरूबाट बिदा लिन्छु। शुभ दिन।